Accuracy, balance, credibility. नमस्कार, म विष्णु पोखरेल, कार्यक्रम हो सेयर बजार। आदरणीय दर्शकवृन्द, यस कार्यक्रममा हामीले सेयर बजारका समग्र विषयमा कुराकानी गर्नेछौँ र साथसाथै अबको बजारको बाटो के होला, कुन क्षेत्रको सेयर कसरी अगाडि बढ्ला, समग्र विषयमा कुराकानी गर्नेछौँ। र विशेष गरी यो साताको कुरा गर्दा बजारमा यो साता 7.8 अङ्कले सुधार आई बजार 779 झन्डै 700 980को, माफ गर्नुहोला, 980को हाराहारीमा पुगेको छ र बजार अब 1000 अङ्कभन्दा माथि जाला या नजाला, विशेष गरी 5 वर्ष अगाडिको 1165 अङ्क छोला या नछोला समग्र चर्चा परिचर्चा छ। साथसाथै केही दिन अगाडि मात्रै समग्र वित्तीय क्षेत्रका लगायत जति पनि कम्पनीहरू सूचीकृत भएका छन् सेयरमा, उनीहरूको वित्तीय विवरण पनि प्रकाशित भइसकेको छ र त्यो वित्तीय विवरणले अब आगामी बजारको बाटो के होला, त्यो वित्तीय विवरणलाई कसरी लिन सकिन्छ, समग्र विषयमा कुराकानी गर्नेछौँ आजको सेयर बजारमा। र आज हामीसँग हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ नेपाल इन्भेस्टर फोरमका कार्यकारी सदस्य तथा उहाँ मेगा ब्याङ्कका डाइरेक्टर पनि हुनुहुन्छ दिपेन्द्र अग्रवाल। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ तपाईँलाई।
नमस्ते हजुर।
विशेष त अब यो हप्ताको बजारको कुराकानी गर्दा सुधारै देखियो, झन्डै 7.8 अङ्कले सुधार देखिएर बजार 980को हाराहारीमा पुगेको छ। र अब बजारको बाटो चाहिँ के होला, यो अहिलेको यो बजारलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? किनकि अब अहिले त जुन ब्याङ्कहरूको वित्तीय विवरणहरू पनि सार्वजनिक भइरहेको छ, अन्य सूचीकृत कम्पनीहरूको पनि आइरहेको छ, यो समग्र अवस्थालाई हेर्दा कसरी मूल्याङ्कन गर्न सकिन्छ?
मार्केटलाई अहिले हेर्नुहुन्छ भने साइडवेज मुभमेन्ट हेर्न सक्नुहुन्छ, कहिले माथि कहिले तल, होइन? यो बेला चाहिँ तपाईँको राम्रा कम्पनीहरूको जसको तपाईँको सेकेन्ड क्वार्टरको राम्रो रिपोर्टहरू आएका छन् तिनीहरू बढ्ने छन् र जसका राम्रो आएको छैन त्यो अलिकति घट्ने। तर ओभरअल आइपिओहरूले गर्दा मार्केट स्टेबल नै रहने भन्ने देखिएको छ हजुर।
जस्तो अब अहिलेको हेर्दाखेरि समूहगत रूपमा पनि विशेष गरी बिमा समूहको नै बढी देखिन्छ बजार बढेको, वाणिज्य ब्याङ्कको झन्डै 1 अङ्कले बढेको देखिन्छ भने अन्य समग्र अवस्था हेर्दा अहिले पनि बिमा समूह अथवा वाणिज्य ब्याङ्क समूहले बजारलाई तानेको भन्न सकिन्छ, कसरी लिन सकिन्छ?
यस्तो छ हजुर, बिमा समूहको जुन पनि कम्पनीहरू सूचीकृत छन् तिनीहरूको पेड अप क्यापिटल चाहिँ धेरै कम्ती छ। नन लाइफको 25 करोड र लाइफको 50 करोड। त्यसैले गर्दा के हुन्छ भने तपाईँको खेलाडीहरू जुन हुन्छन् होइन, प्लेयरहरू, मार्केट प्लेयरहरू, तिनीहरूले त्यसको सेयरहरू उठाएर सजिलै त्यसलाई माथि लग्न सक्छन्, तल झार्न सक्छन्। तर कमर्सियल ब्याङ्कको पेड अप क्यापिटल भनेको 200 करोड हुन्छ मिनिमम, भने 200 करोडको 60 करोड त बजारमा आयो 30% पब्लिकमा हुँदाखेरि त्यो 60को मार्केट क्यापिटलाइजेसन धेरै हाई हुन्छ र त्यसमा खेल्न, त्यसलाई माथि र तल गर्न धेरै नै गाह्रो हुन्छ हजुर।
त्यसले गर्दाखेरि
त्यसैले गर्दा इन्सुरेन्सको तपाईँको बढी हाई हुन्छ होइन।
हाई देखिएको कारण त्यो।
हजुर हजुर,
अब जस्तो अब यो हप्ता हेर्दाखेरि अब जुन किसिमले तामाकोसीको कर्मचारी सञ्चय कोष जसले लगानी गरेका छन् उनीहरूलाई सेयर दिन पनि सुरु भएको छ र केही दिनभित्रै अब अन्य जुन किसिमले त्यहाँका स्थानीयवासी जुन सर्वसाधारणका लागि पनि खुल्ला गर्ने प्रोसेस छ, त्यसै गरी वरुण हाइड्रोको सेयर आइपिओ जारी हुँदैछ। यो आइपिओ आउने क्रम पनि बढ्दो छ, यसले गर्दा अब बजारलाई चलायमान बनाउन थाल्यो, फेरि बजार अब एकपटक फेरि मजाले अगाडि बढ्ला भन्ने अनुमान गर्न सकिएला?
यस्तो हुन्छ हजुर, कुनै पनि आइपिओ आउँदाखेरि त्यसको सर्ट टर्म इफेक्ट भनेको मार्केटलाई स्टेबल गर्ने हो, मार्केट बुलिस ट्रेन्डमा हुँदाखेरि। तर लङ टर्म इफेक्ट हेर्नुहोस्, जस्तो 100 रुपियाँको आइपिओ 500 वा 1000 रुपियाँमा त्यसको सेयर भ्याल्यु हुन्छ भने त्यो मार्केटमा त्यसले अल्टिमेटली जब लङ टर्ममा त्यसले अझै राम्रो इफेक्ट गर्छ, किनभने मार्केट क्यापिटलाइजेसन बढ्छ र त्यसमा धितो पनि बढी आउँछ। अब 100 रुपियाँको सेयर 1000 रुपियाँ पुग्यो, 900 रुपियाँ तपाईँले धितो पाउनुभयो, 900 रुपियाँ त अल्टिमेटली मार्केटमा आयो। त्यसैले आइपिओको सर्ट टर्म इफेक्ट चाहिँ स्टेबलाइज गर्छ बुलिस ट्रेन्डमा र लङ टर्म इफेक्ट के हुन्छ भने मार्केट बढ्छ हजुर। त्यसले गर्दा
जस्तो अब कस्तो देखियो भनेपछि अब बजार बढ्छ बढ्छ, जसो अब समग्र स्थिति हेर्दा बजार बढ्ने ट्रेन्डमा छ भनेर त सबैले भनी पनि राखेका छौँ, तर यही हेर्दा हेर्दै अहिले बजारमा लिक्विडिटीको कारणले अब बजारलाई केही असर पार्ला कि भन्ने अवस्था पनि देखिएको छ, किनकि लिक्विडिटी अहिले अलिकति सङ्कुचन भएको जस्तो देखिएको छ।
त्यो पक्कै हो। 7 महिना भयो गभर्मेन्टले 15% मात्र आफ्नो बजेट चाहिँ स्पेन्ड गर्न सकेको छ होइन। पक्कै छ 5 महिनामा 85% स्पेन्ड गर्नुपर्ने छ उनीहरूले। सो 85% स्पेन्ड गर्नुपर्ने छ भने हामीले यो अनुमान गर्न सक्छौँ कि भोलिपल्ट लिक्विडिटी क्राइसिस आउँदैन।
सो त्यसैले गर्दा हामी भन्न सक्छौँ भोलि राम्रो हुन्छ।
अहिलेको अवस्था हेर्दा जस्तो ट्रेजरी बिल छ, त्यसै गरी जुन अन्य कुराको जुन तपाईँको अन्तर्ब्याङ्क कारोबारको दर छ त्यो पनि अलिकति हाई भएको छ। यसले गर्दाखेरि अब जुन जसले दाबी गरे पनि तपाईँको कस्तो भन्छ लिक्विडिटी अभाव हुँदैन, भएको छैन भने पनि यसले त यो सिनारीले त देखायो, यो बढ्नुले त लिक्विडिटीको सङ्कुचन छ भन्ने त देखायो नि त।
हजुर,
यसले गर्दा कति यसले बजारको जुन एउटा सुधार आउने क्रम छ यो अगाडि बढिरहेको छ, यसलाई कतै प्रभाव पार्ने हो कि भन्ने सम्भावना पनि फेरि केही विश्लेषणहरू पनि आउन थालेका छन्।
यसले यदि यही ट्रेन्ड लङ टर्म रह्यो भने यसले इफेक्ट पार्छ, किनभने आज एक दिन लिक्विडिटी क्राइसिस भयो भने ब्याङ्कले ब्याजदर बढाइदिँदैन, वा एक दिन तपाईँको लिक्विडिटी भयो भने घटाइदिँदैन। यो लङ टर्म इफेक्ट हेर्छ ब्याङ्कले होइन। त्यसैले गर्दा डराउनु पर्ने स्थिति छैन हजुर।
जस्तो अब तपाईँ आफै मेगा ब्याङ्कको डाइरेक्टर पनि हो, किन यता सेयर लगानीकर्ता पनि हो, उता डाइरेक्टर पनि हो।
हजुर हजुर,
त्यो हिसाबले अब तपाईँ त जस्तो अब एउटा लगानीकर्ता मात्रै यो नहुनु पर्ने, यो हुँदैन होला भन्दा एज अ ब्याङ्किङ सेक्टरको आँखाबाट हेर्दा पनि लिक्विडिटीको खास अवस्था चाहिँ के हो यहाँ भन्ने धेरै कुरा आइसके। किनकि लिक्विडिटी अलिकति अभाव हुँदैन, लिक्विडिटीको विषयमा धेरै कुरा आउँछन् तर वास्तविक कुराहरू चाहिँ अलिक तथ्यगत रूपमा कमै आउँछन्।
त्यही त। अब तथ्यगत त मैले भनिसकेँ, 7 महिना भएको छ, 15% स्पेन्ड भएको छ, 5 महिनामा 85% त स्पेन्ड गर्नु पर्यो। र त्यो स्पेन्ड हुँदाखेरि त्यो पैसा त ब्याङ्कमै आउने हो हजुर, होइन? त्यो ब्याङ्कमा आउँदाखेरि त लिक्विडिटी क्राइसिस रहँदैन होइन। त्यसैले हामी भन्छौँ डराउनु पर्ने कारण छैन। यदि त्यस्तो त्यो सिनारी नभएको भए अहिले सबैको ब्याजदर बढेको हुन्थ्यो, तर ब्याङ्कहरूले ब्याजदर बढाएका छैनन्। बढाएका छैनन् भन्नाले ब्याङ्कहरूले यही अनुमान गरिरहेको छ कि भोलिपल्ट लिक्विडिटी क्राइसिस हुँदैन। त्यही हो हजुर।
अब अहिलेको अवस्था हेर्दाखेरि कस्तो देखियो भनेपछि अब सेयर आफ्नै गतिमा अगाडि बढिरहँदा जस्तो अब कस्तो देखियो भनेपछि अगाडि बढिरहेको छ, तर बिचबिचमा जुन तपाईँले अहिले खेलका कुरा गर्नुभयो यो कुन चाहिँ खेल आउने हो भन्ने जस्तो क्या, जस्तो अब 1000 अङ्कको नजिक पुगेको छ, भत्त भत्त जस्तो अब बिमा समूहकोले तान्ने स्थिति अब ठाउँमा छ होइन।
हजुर हजुर,
तर पनि कस्तो देखियो भने चाहिँ जुन झन्डै 4 महिना अगाडि राष्ट्र ब्याङ्कले एउटा नीति जारी गरेपछि बजारमा फेरि खेल्ने मौका पायो, फेरि खेलकै कारण बजार तल झऱ्यो भन्ने पनि छ। खास यो खेल खेल्ने भने चाहिँ को हो, कसरी खेल हुन्छ यो विषयमा अलिकति, किन तपाईँ इन्भेस्टर फोरमको सदस्य भएको नाताले, आफै लगानीकर्ता भएको नाताले चाहिँ खेल चाहिँ कहाँबाट खेलिन्छ?
यस्तो हुन्छ हजुर, मान्छेले आफ्नो क्यापेसिटी अनुसार कम्पनी छान्छन्, अनि त्यो कम्पनी छानेर त्यसको पब्लिकमा कति सेयर छन् र हामीसँग यति पैसा छ, यो कम्पनीलाई हामी सजिलै यसको सेयर पिक गर्दै जाँदा यसलाई माथि लग्छौँ भन्ने एउटा अनुमान गरेर एउटा ग्रुप लाग्छ, त्यो पर्टिकुलर कम्पनी माथि लाग्छ। अनि त्यसलाई माथि पुर्याएर जब त्यसको लिक्विड भइहाल्छ, ट्रेडिङ सजिलै भइहाल्छ त्यो लेभलमा, त्यस बेला के गर्न थाल्छन् भने बेच्न थाल्छन् भने यो त्यसरी सुरु हुन्छ हजुर। अब हामी एज ए साधारण लगानीकर्ता हामी त्यो खेलमा नपर्न को सट्टा हामीले के गर्नुपर्छ भने ब्यालेन्स सिट हेर्नुपर्छ होइन। जसको इपिएस हाई छ, पिई रेसियो लो छ, त्यसमा हामीले लगानी गर्नुपर्छ। त्यो सजिलो छ हजुर, त्यस्तो गाह्रो छैन हजुर।
जे साना लगानीकर्ता हो त्यसमा बढी मात्रामा फस्ने गरेको देखिन्छ।
त्यो त हो। अब मैले नै थुप्रै लगानीकर्तालाई हेरेँ, ए यसको त बढ्छ, अब यो ग्रुप लाग्यो है, यो समूह लाग्यो। अरे बाबा, समूह लागेर थोडी हुन्छ, कम्पनीले त प्रफिट गर्नु पर्यो नि होइन बढ्नको लागि। सो समूह लागेर होइन, तपाईँ त्यसको ब्यालेन्स सिट हेर्नुहोस्, राम्रो छ भने लगानी गर्नुहोस्, राम्रो छैन भने नगर्नुहोस्। जोसुकैले लगानी गरोस्, चाहे जसले पनि भन्नुहोस् तपाईँलाई, तपाईँ लगानी नगर्नुहोस् त्यस्तोमा।
तर त्यो अवस्थाको सिर्जना त भनिन्छ, तर अलिकति बढ्ने आश देखियो, कतै कसैले कोही ग्रुप छिर्यो भने ओहो बढ्छ कि भनेर पछाडि दौड्नेको सङ्ख्या त ठुलो छ नि त।
छन् हजुर। अब जसलाई रातारात धनी बन्नु छ होइन, अब तिनीहरूको लागि त यो सेयर मार्केट होइन होइन, जुवा बजार हो जसरी भनेका छन्। तर जसको लागि यो काम छ होइन, जसरी हामी जस्ता लगानीकर्ताहरूको लागि लङ टर्म जो छिर्छन् यसमा, तिनीहरूको लागि त यो काम हो। त्यसैले हामी ब्यालेन्स सिट हेर्छौँ, हामी ग्रुप हेर्दैनौँ र हामीलाई रातारात धनी पनि बन्नु छैन हजुर।
यो विषयमा अलिकति सचेतना पनि नपुगे हो कि?
सचेतना पुगेको छ हजुर। तपाईँ अहिले हेर्नुहोस्, पहिला जस्तो रहेन। पहिलाको 65 सालको तपाईँको क्र्यासभन्दा अगाडि सानिमाको पिई रेसियो 200 पुगेको थियो हजुर होइन। त्यही आज हेर्नुहोस्, अब राम्रो ब्यालेन्स सिट आउँछ भने मार्केट मुभ हुन्छ, त्यही नराम्रो ब्यालेन्स सिट आउँछ भने त्यही सेयरको प्राइस झर्छ होइन। भन्नाले अलिअलि मान्छेहरू 65 सालदेखि आजको बेलामा धेरै एजुकेटेड भइसकेका छन् होइन। र मेरो ख्यालबाट अब लगानीकर्ताहरू त्यस्तो बेकुफ रहेनन् र तिनीहरूलाई बेकुफ बनाउन सजिलो पनि छैन हजुर।
जस्तो अब हेर्दाखेरि जुन पछिल्लो समयका ब्यालेन्स सिटहरू हेऱ्यो, जुन अहिले त अधिकांश सबैको आइसकेको छ होइन, यो ब्यालेन्स सिट हेर्दाखेरि नाफामा गएको देखिन्छ सबैको, तर यसको दीर्घकालीन रूपमा यही नाफाको क्रम अगाडि बढ्ने सम्भावना चाहिँ कतिको छ अब समग्र स्थिति हेर्दा?
त्यो पर्टिकुलर कम्पनीको आफ्नो भिजन मिसनमाथि डिपेन्ड गर्छ हजुर। तर स्टिल म के भन्न सक्छु भने हाम्रो फ्युचर ब्राइट छ। हामी अहिले सबै नेपाली कहाँ पनि पुगेको छैन ब्याङ्किङ होइन, त्यो पनि पुग्न बाँकी छ। प्लस हामी ग्रोथमा छौँ। हामी ग्रोथमा हुँदाखेरि, हाम्रो इकोनोमी ग्रोथमा हुँदाखेरि प्रफिट बढ्छ नि। र हामी अहिलेसम्म विदेशमा पनि शाखा खोल्ने क्रम सुरु भएको छ होइन। त्यो विदेशमा गएर पनि बिजनेस गर्न सक्यौँ भने यो प्रफिट भनेको नोमिनल हो, यो घट्नुपर्ने कुनै कारण देख्दिनँ।
अब ब्याङ्किङ सेक्टरको कुरा गर्दा तपाईँ एज अ ब्याङ्कको एउटा मेगा ब्याङ्कको डाइरेक्टरको हैसियतमा पनि हुनुहुन्छ र एउटा इन्भेस्टरको रूपमा पनि हुनुहुन्छ सेयरमा। अब ब्याङ्किङ सेक्टरको जुन जति मात्रामा सेयर मूल्य बढ्नुपर्ने थियो त्यो मात्रामा बढ्न सकेन भनिन्छ अहिलेको अवस्थामा, खास यो के कारण होला?
मैले भने नि, अब तपाईँले इन्सुरेन्सको पिई रेसियो हेर्नुभयो भने कुनै कुनैको 90-100 पनि पुगेको छ है। जबकि त्यसमै लगानी गर्न पनि मान्छेहरू भोलि 6000 पुग्छ है यो सेयर होइन। र ब्याङ्कको कसैले पनि हात लगाउँदैनन्, माइक्रो फाइनेन्समा लगाउँछन् फेरि।
यो कस्तो भनेपछि अब हुन त अब यो ठुलो भोल्युममा छ, ठुलो भोल्युममा भएपछि तपाईँको यो त्यो हत्त बढ्ने हत्त घट्ने त हुँदैन, किनकि अब यसको हिस्सा नै ठुलो छ।
हजुर, ठुलो भल्युममा छ हजुर, हुँदैन हजुर, हजुर हिस्सा नै।
हिस्सा ठुलो भए पनि जतिसम्म जुन ब्याङ्किङ सेक्टरको जति मात्रामा आकर्षणमा पर्न पर्ने त्यो चाहिँ अलि नपरे हो कि जस्तो पनि देखिन्छ कि कहिलेकाहीँ।
तर यो यस्तो हुन्छ, यो सिचुएसन सधैँ रहँदैन, किनभने लङ टर्ममा तपाईँ हेर्नुभयो भने पछि हाम्रो विदेशी लगानीकर्ताहरू जब आउँछन्, एनआरएनहरू आउँछन्, अब फरेन इन्स्टिट्युसनल इन्भेस्टर्सहरू आउँछन् होइन, त्यस बेला उनीहरूको लागि त 200 करोड केही पनि होइन नि हजुर। अनि उनीहरू आएपछि उनीहरूले त फन्डामेन्टल हेरेर जान्छन्, त्यस बेला उनीहरूले जुन लगानी गर्छन् त्यो यी कम्पनीहरूमा लगानी गर्छन्, यी ब्याङ्कका कम्पनीहरूमा। अनि त्यस बेला के हुन्छ भने यही लगानीकर्ताहरू ब्याङ्कका सेयर किन्न दौड्छन्, अनि त्यो समय टाढा छैन हजुर।
अब यो एनआरएन आउँछन्, यति सुन्दर कुरा गर्नुभयो, तर एनआरएनहरू आउन त्यो सबै किसिमले बाहिरी लगानी आउन त सिडिएस लागु हुनु पर्ला, यो प्रविधि विकास गर्नु पर्ला नि। यो त अब अवस्था देखियो नि त कस्तो, यो त अब लागु हुने नहुने अवस्था, त्यो तपाईँको पूर्ण रूपमा लागु हुन सक्ने अवस्था पनि अब यो
सुरु भयो नि। लास्ट टाइम हामी आउँदाखेरि हामीले कुरा गर्दाखेरि यो सुरु पनि भएको थिएन, तर म विश्वस्त थिएँ सुरु हुन्छ, सुरु भयो, हामीले धेरै प्रयास गरेर
यसलाई अब सुरु भएको भन्दा पनि फुल फेज रूपमा सुरु हुन सकेको छैन, फुल फेज रूपमा यो सुरु नहुने अवस्थासम्म पुग्ने हो कि भन्ने सम्भावना पनि बढ्यो पछिल्लो समय, किनकि अहिले त डिम्याट
त्यस्तो छैन हजुर। प्रविधिबाट तपाईँले अब प्रविधि भनेको यस्तो चिज हो हजुर,
यो जुन प्रविधि छ अहिले ल्याएको, यही प्रविधिले पनि पार नलाउने स्थिति भएर अर्को प्रविधिलाई भित्राउनु पर्ने अब आवश्यकता समेत औल्याएको भन्ने कुरा बाहिर आएको छ। अब यसबाट कसरी पार लाग्ला?
होइन सफ्टवेयर अपग्रेडेसन त गर्नु नै पर्छ हजुर, त्यो सधैँको कुरा हो होइन। तर यो प्रविधि नै दुनियाँभरिमा चलेको छ अहिले त होइन, र यही प्रविधिले हाम्रो सेयर मार्केटलाई भोलिपल्ट न्यू हाईसम्म पुर्याउँछ मलाई जस्तो लाग्छ। सो हामी डराउनु पर्ने यहाँ कारण छैन र जसरी जसरी सिडिएस ले फुल फ्लेज हुँदै जान्छ त्यसरी त्यसरी मार्केट बढ्दै जान्छ हजुर।
अब यति सुन्दर कुरा गरिरहँदा जुन किसिमले अहिले वाणिज्य ब्याङ्कको जुन डिम्याटमा गए, डिम्याटमा जाँदाखेरि डिम्याटमा गइसकेपछि डिम्याट लोन पाइएन भनेर लगानीकर्ताहरूले गुनासो गरिरहेको अवस्था छ अहिले एकदमै।
हजुर
अब यो तपाईँ अब ब्याङ्कको डाइरेक्टर भएको नाताले या सञ्चालक भएको नाताले पनि होइन, त्यहाँ तपाईँहरूको छलफल पनि हुन्छ, खास यो डिम्याटमा लोन नपाइने समस्या चाहिँ किन होला?
हजुर, यो हजुर ल्याक अफ कम्युनिकेसन जसलाई भनिन्छ नि। अब सिडिएसले जहिले पनि मिडियामा के भन्यो भने आएर कि हामीले अब कार्यतालिका कसरी लोन प्रवाह गर्ने भनेर हामी क्लियर कट एउटा प्रोसेस दिन्छौँ होइन। तर अहिलेसम्म सिडिएसले सार्वजनिक रूपमा कसरी लोन प्रोभाइड गर्ने डिम्याट अकाउन्टमा त्यो चाहिँ प्रोभाइड गराएको छैन। त्यसले गर्दा के भएको छ भने अन्यलको सिर्जना भएको छ। अनि त्यसैले गर्दा के छ भने तपाईँले लोन पाउनु भएको छैन कतिका ब्याङ्कहरूबाट, कतिका ब्याङ्कहरूले दिइरहेछ होइन। तर यो कुरा हेर्नुहोस्, जब लोन नपाउँदा पनि मार्केट 980को हाराहारीमा छ भने लोन पाउँदा चाहिँ कहाँ होला, यो हामीले सोच्न सक्छौँ।
तपाईँले कम्युनिकेसन ग्याप भन्नुभयो नि, खास यो कम्युनिकेसन ग्याप त अब किनकि अब एउटा किसिमले सिडिएसले त एउटा कार्यतालिका सार्वजनिक नै गरेको छ, तर पनि कहाँनिर कम्युनिकेसन कसरी ग्याप हुनु पुग्यो?
हजुर हजुर, अब अलिकति उनीहरूले बुझाइदिनु पर्यो, अलिकति उनीहरूको एउटा क्लास लिइदिनु पर्यो, ठुलो कुरा छैन। सिडिएसले र नेपाल इन्भेस्टर फोरमले मिलेर कतिका क्लास लिए साधारण सेयरधनीहरूलाई होइन। त्यसरी नै एउटा ब्याङ्कहरूलाई बोलाएर एउटा क्लास लिइदिने, यसरी यसरी हुन्छ हजुर, यो यो प्रोसेस छ, बुझाएर पठाइदिने, त्यति त हो हजुर।
त्यसो भए अहिले लोन नपाएको कारण चाहिँ ब्याङ्कहरूले नबुझेर भन्दा हुन्छ?
त्यो भन्दा हुन्छ हजुर। कति हाम्रो ब्याङ्कमा पनि त्यस्तै छ हजुर।
तपाईँ आफै डाइरेक्टर हुनुहुन्छ, आफै बुझाउन सक्नु भएको छैन।
मेरो काम बुझाउने होइन नि हजुर, मेरो काम पोलिसी फर्मेसन हो हजुर, होइन। इम्प्लिमेन्टेसन पार्ट त अब म्यानेजमेन्टको छ होइन। अब त्यो चाहिँ हेर्दाखेरि तर यो काम अलिकति सिरियसली प्रोएक्टिभ भएर होइन ब्याङ्कहरूलाई बुझाइदिन्थ्यो भने बढी सजिलो हुन्थ्यो आगामी दिनहरूमा।
यो नबुझेको कारण हो या प्रक्रियाका झन्झट पनि हो अलिकति, किनकि अब डिम्याटमा त गइहालेँ, किनकि फेरि फुल फेज रूपमा उता सुरु हुने हो कि होइन, उता अर्को अन्यल छ फेरि, यो सफल हुन्छ कि हुन्न भने एउटा किसिमको अन्यल पनि त छ नि।
हजुर हजुर। तर तपाईँ हेर्नुहोस् न,
ब्याङ्कहरू पनि अलिकति पर्खर हेर भनेको अवस्थामा हो कि?
होइन पर्खेर हेर भन्ने अवस्था छैन हजुर। ब्याङ्कहरू सबै हाम्रो ब्याङ्कहरू धेरै सक्षम छन् होइन। र अर्को कुरा के छ भने सिडिएस भनेको अब पछाडि हट्दैन, जुन लागू भइसक्यो, जुन कुरा अब आज हेर्नुहोस् तपाईँ कतिका ब्रोकरहरूसँग कुरा गर्नुहोस्, तिनीहरूले भन्छ एकदमै सजिलो भयो, 3 दिनमा रापसाप हुन्छ, तपाईँको पेमेन्ट सेटलमेन्ट सबै राम्रो भइसक्यो होइन भने त्यो प्रविधि यति राम्रो प्रविधि कहाँ त पछाडि हट्न सकिन्छ हजुर, त्यहाँबाट पछाडि हट्ने कुरै छैन।
तर यही सिडिएस नल्याउनुलाई यहाँ ठुलो खेल भयो भनेर यही लगानीकर्ताहरूले साथीहरूले भन्नुहुन्छ, तपाईँकै कार्य समितिका मान्छेहरूले यहाँ ठुलो खेल भयो, यो सिडिएस लागू हुनुपर्ने भनेर मिन्स फुल फेज रूपमा लागू हुन नदिने यहाँ ठुलो खेल भइरहेको के भयो यो भनेर।
हजुर हुन पनि भएका थियो, किनभने अलिकति
अहिले पनि त्यो खेलले कति प्रभाव पारे हो कि भन्नु पर्ने।
ऐन सुरु भएपछि पक्कै हामी सबै फुल फ्लेज हुन्छ नि होइन। तर खेल चाहिँ एक जमानामा भएको थियो, एउटा रेजिस्टेन्स टु चेन्ज भन्छन् नि हजुर, मान्छेहरूलाई ओहो सिडिएस के छ, हामी कसरी काम गर्छौँ, कसले गराउँछ होइन, लगानीकर्ता कसरी हामीले तपाईँको डिपी खोल्छौँ, कसरी यो गर्छौँ त्यो गर्छौँ भन्ने थुप्रै क्वेसन्सहरू थिए होइन। त्यसले गर्दा के भयो भने लगानीकर्ताहरू पनि अलिकति झस्किया थिए होइन, र ब्रोकरहरू पनि त्यहाँ डराएका थिए, जसरी पुराना जो अलिक पुराना ब्रोकरहरू छन् त्यसले गर्दा त्यो अन्यल थियो। तर एकचोटि लागू भएपछि उनीहरूले अब कति सजिलो हुँदो रहेछ सिडिएसले गर्दा त्यो हेरेपछि अब चाहिँ तपाईँको सिडिएस फुल फ्लेज गर्न उनीहरूकै माग हुन्छ हजुर।
जस्तो अहिलेको कारोबार जुन रकम छ, अब जुन यो बिचमा जुन अघि केही महिना अगाडि पनि एउटा राम्रै झन्डै 50 करोडको हाराहारीमा माथि पनि पुगेको थियो, बिचमाका झन्डै 1-2 महिना चाहिँ त्यो मार्केट चाहिँ घट्यो तल होइन, किनकि त्यसले तपाईँको झन्डै 17-18 करोडमा सीमित जस्तो देखियो।
हजुर
अहिले फेरि कारोबार रकम चाहिँ अलिकति बढेको छ। यसलाई हेर्दाखेरि अबको सेयर बजारमा कारोबार रकम पनि फेरि बढ्दैछ अथवा यो अझै अगाडि बढ्दैछ भनेर कसरी यसले गर्ने यसको स्टेबल?
यस्तो हुन्छ हजुर,
किनकि कहिले अलिकति बढी कारोबार हाई जस्तो पनि देखिनु हुन्छ, अब कतिपय कम्पनीको एउटै एकै दिन कारोबार हुँदा त्यो बढी देखियो होला, तपाईँले समग्रमा औसतमा हेर्दा
यस्तो हुन्छ हजुर। कारोबार रकम किन बढ्छ भने जब तपाईँको सेयर प्राइसेसहरू बढ्छ भने त्यही क्वान्टिटी पनि कारोबार भयो भने कारोबार रकम बढेको देखिन्छ होइन। त्यसैले मार्केट जब बुलिस ट्रेन्डमा हुन्छ त्यस बेला तपाईँको कारोबार रकम बढेको देखिन्छ। एउटा त तपाईँको लगानीकर्ताहरू होसिएको हुन्छन् होइन।
जस्तो अब कस्तो भने यसमा लगानीकर्ता एउटा होसिएको एउटा कारण, अलिकति मार्केट बढेको विषयमा अलिकति नयाँ लगानीकर्ता सट्टा आउने अनि एक दुई दिन लगानी गर्ने फेरि हराउने, त्यो समस्या
हजुर आउने हजुर हजुर। त्यो हराउने भनेको त अब यो
त्यो कस्तो भनेपछि बढेको बेला आउने अनि केही समय बस्ने फेरि बेच्ने अनि फेरि केही अलिकति घट्ने जस्तो अलिकति उतार चढाव देखिन्छ कि भन्ने अवस्थामा चाहिँ फेरि बाहिरिने हो कि?
हजुर यस्तो हुन्छ हजुर। नयाँ लगानीकर्ताहरूले के हेर्छन् भने ओहो उसले कमायो उसले कमायो, म पनि कमाउन सक्छु, रामले कमायो श्यामले कमायो, म किन कमाउन सक्दिनँ यहाँ होइन। जबकि उनले जब त्यो घाटा हेर्छ होइन, त्यसमा जब उतार चढाउ हुन्छ त्यस बेला उसले त्यो सहन नसकेर ऊ चाहिँ त्यहाँबाट निस्किन खोज्छ। अनि के हुन्छ भने त्यसै बेला जुन बेला तल गइरहेको हुन्छ यो नयाँ लगानीकर्ताहरू पनि निस्किन खोजिरहेको, कति तल छ भनेर थाहा छैन, किनभने 980 छ भोलि 950 आयो भने यहाँ यस्ता मान्छेहरू छन् 700 आउँछ 700 आउँछ जसले किन्न खोजिरहेछन् सेयरहरू भनेर हल्ला गर्न थाल्छन् होइन। अनि नयाँ लगानीकर्ता हो 700 आउने हो कि बेचौँ, कमबाट कम लस बुक गरौँ र निक्लौँ यहाँबाट होइन, त्यो पनि हुन्छ। तर कतिपल्ट हामीले हेऱ्यौँ कि पोलिसी चेन्जेसले गर्दा पनि नयाँ लगानीकर्ताहरू डराएका छन् होइन। सो त्यो कुरा सरकारले हेर्ने हो, हाम्रो नियमन निकायहरूले हेर्ने हो कि पोलिसी चेन्ज गर्दाखेरि त्यसको इफेक्ट के हुन्छ र त्यसलाई त्यो इफेक्टलाई कसरी मिनिमाइज गर्ने, त्यो उनीहरूको जिम्मेवारी छ र उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नु पर्यो हजुर भविष्यमा।
जस्तो अब होइन, यो मैले खास यहाँनिर जोड्न खोजेको जस्तो अलिकति बढेको बेलामा कारोबार रकम पनि अलिक बढी हुने हुन त अब त्यो मान्छेले बढी हौसिएर अथवा बढेको बेलामा बढी लगानी गर्छ त्यो स्वाभाविक नै हो।
हजुर
तर कस्तो भनेपछि उही लगानीकर्ताको, मैले लगानीकर्ताहरूको बिचमा डिफ्रेन्स भन्न खोजेको हो, विशेष गरी बढेको बेलामा आउँछ फेरि हराउँछ, त्यो चाहिँ बजारलाई एउटा नर्मल बुझेर भन्दा पनि यसो लय लयमा आउने लगानीकर्ताहरूको सङ्ख्या पनि बढी हो कि भन्ने।
हजुर हजुर त्यो आउँछन् हजुर, त्यो स्वाभाविक हो। मैले भने नि जब तपाईँले नयाँ लगानीकर्ता आएन भने न्यू हाई पुग्दै पुग्दैन हजुर मार्केट, होइन। सो नयाँ लगानीकर्ताहरू आउनु नै पर्छ, होइन। र म के चाहन्छु भने नयाँ लगानीकर्ताहरू बुझेर आओस्, होइन, बुझेर लगानी गरोस्, सो that उनीहरूले भविष्यमा कहिले पनि लस बियर गर्नु नपरोस् वा मिनिमाइज गरोस् आफ्नो लसलाई। त्यो चाहिँ एउटा तरिका छ हजुर। अनि लैलैमा अब गएर मैले एउटा नराम्रो कम्पनीमा जसको रिजर्भ नै नेगेटिभ छ र अरू छन् त्यसमा लगाइदिएँ भने होइन भोलि राम्रो हुन्छ, भोलि यसले निकाल्छ, भोलि मर्जरमा जान्छ होइन भन्दैमा त्यसमा लगानी गऱ्यौँ भने र भोलि डुब्यो भने त्यसमा अरूलाई दोष दिने होइन, आफूलाई नै दोष दिने हो हजुर त्यसमा।
यो अलिकति सेयर शिक्षाको कुरा पनि अब हुन त अब सेयर शिक्षाका कुरा भनेर धितोपत्र बोर्ड, नेप्से, सरकार धेरैले गरिराखेको छन्, अलिकति सेयर शिक्षा पनि नपुगेको कारण हो कि त्यस्तो हुने?
सेयर शिक्षा त पक्कै अब जरुरत छ होइन, र जति पनि सेयर शिक्षा दिनुहोस् हजुर, यो मार्केटको एउटा फिनोमिना हो होइन, यो हरेक मार्केटमा हुन्छ हजुर।
यो रकम भनेपछि महादेवका पनि तीन नेत्र भनेपछि होइन, यो सेयर शिक्षाले मात्रै पनि काम नगर्दो रहेछ होइन।
हजुर, काम नगर्दो रहेछ, त्यहाँ ब्लाइन्ड हुन्छ मान्छे, जहाँ पैसा हुन्छ त्यहाँ आँखा नै मान्छेले चिम्लिन्छ अनि त्यहाँ चाहिँ उनीहरूलाई गाह्रो हुन्छ हजुर पछि। त्यो पैसा भन्ने बित्तिकै ठुलो फ्याक्टर छ।
यो लस बढी मात्रामा लस जाने पनि त साना लगानीकर्ताहरू नै देखिया छन् ट्रेन्ड त अहिले त, किनकि ठुला लगानीकर्ताहरू अनेक हुन्छ, खेलेर हुन्छ, जसरी हुन्छ उठाउने उनीहरू चाहिँ गर्ने।
होइन, तपाईँ अब राम्रो कम्पनीमा लगाउनु भएको छ भने लङ टर्ममा बस्नुभयो भने ठुलो लगानीकर्ता त लङ टर्मबाट छन् होइन, लङ टर्मको लागि आउँछन्, लङ टर्मसम्म बस्छन् होइन। तल जाँदा पनि तपाईँ बस्यो भने तिनीहरूलाई नोक्सान हुँदैन। म तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। 65 सालमा जब क्र्यास आयो, 600 पोइन्ट पुग्यो हाम्रो नेप्से, त्यस बेला मैले सिद्धार्थ 950मा किनेँ। 950मा किन्दा 200 रुपियाँ पनि हेरेँ मैले होइन, र आज 200 हुँदाखेरि फेरि 900 आउँछ भन्ने कल्पना पनि गर्न सक्दिनँ थिएँ होइन। तर आज फेरि तपाईँ हेर्नुहोस् 800को हाराहारीमा, 700को हाराहारीमा पुगिसक्यो, बोनस पनि खाइसक्यौँ हामीले होइन। र तपाईँले जोड्नुभयो भने बोनसहरू इन्ट्रेस्ट समेत होइन त्यसले रिटर्न दिइसक्यो होइन। भन्नाले मैले त बेचेको छुइनँ होइन।
यसको मतलब धैर्यता चाहियो,
धैर्यता चाहियो र राम्रो कम्पनी चाहियो।
राम्रो कम्पनी धैर्यता।
हजुर हजुर
तर बुझाइमा कतिपय रूपमा बजारमा आउँदाखेरि सेयर बजारलाई बुझाइमा पनि अलिक फरक रूपले बुझेर आउँदा पनि समस्या हो कि जस्तो देखियो कि। जस्तो तपाईँले अहिले उदाहरण दिनुभयो, धैर्यता भन्दा पनि आज एउटा कम्पनी किन्यो अनि त्यसलाई भोलि तुरुन्तै बेचिहाल्ने, किन्ने बेच्ने किन्ने बेच्ने गर्दाखेरि बढी मात्रामा फस्ने हो कि के हुन्छ?
हजुर हजुर। किन्ने बेच्ने किन्ने बेच्ने कोही पनि यस्तो इक्जाम्पल वर्ल्डमा छैन जसले पैसा धेरै कमाएका छन् होइन। लङ टर्म लगानीकर्ताहरू थुप्रै यस्ता इक्जाम्पल छन् जसले धेरै पैसा कमाएछ। वारेन बफेटले एउटा जागिरबाट सुरु गरेको र आज वारेन बफेट छ, वारेन बफेट होइन। सो धैर्यता गर्छ उहाँले के भन्नुहुन्छ भने मैले लगानी गरेर 7 वर्ष बिर्सिन्छु भन्नाले लङ टर्म छिर्नुपर्छ हजुर। लङ टर्म छिरेमा कुनै नोक्सान हुँदैन, त्यो चाहिँ पक्कै हो।
अब समग्र अवस्था हेर्दाखेरि अहिले जुन लगानीकर्ताहरूको छ मनोविज्ञानको कुरा होइन, अहिलेको मनोविज्ञान चाहिँ कस्तो?
हजुर,
अब एकातिर देशमा संविधान बनिराखेको छैन, देशहरू जुन दलहरूबिच अलिकति तनावकै स्थिति छ, कहिले लाठा बोक्ने, कहिले प्रक्रियामा संविधान बनाउने अनेक छ एउटा किसिमको छ। उनले यता आर्थिक रूपमा त केही राम्रा सकारात्मक सन्देशहरू पनि देखिएका छन्, जुन वित्तीय विवरणहरू छन् तिनीहरूले राम्रो सुधार पनि देखाइरहेको अवस्था छ।
सुधार दिएको
समग्र स्थिति हेर्दा अबको बजार कता जाला भन्ने अनुमान गर्न सकिन्छ? कतै यो राजनीतिक परिस्थितिले पनि केही असर पारेको कारण हो कि?
पक्कै हो हजुर। अब मार्केट भनेको मात्र एउटा फाइनेन्सियल रिपोर्टले मुभ हुने होइन, एउटा इमोसनल फ्याक्टर पनि छ जसले ड्राइभ गर्छ होइन। सो मार्केटमा के हुन्छ भने तपाईँको देशको स्थिति राम्रो छ, पोलिटिकल पार्टीहरूले सहमति गर्यो भने मान्छेहरूलाई अलिक राम्रो लाग्छ होइन। त्यसैले गर्दा भोलिपल्ट आज नत्र भोलि सहमति हुन्छ नै होइन। त्यो प्रक्रिया 15 दिन पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ, तर हुन्छ हजुर। त्यो भएपछि त मार्केट माथि पक्कै जान्छ, अप ट्रेन्ड देखिन्छ।
अबको मार्केट जस अगाडि बढ्छ भनेर भन्न सकिन्छ।
हजुर हजुर पक्कै
हुन्छ, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य कुरा राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you, नमस्ते।
आदरणीय दर्शकवृन्द, आजका लागि कार्यक्रम सेयर बजार यति नै। हामी अर्को साता यही समयमा पुनः उपस्थित हुने नै छौँ। गाउँ सहर दुनियाँ बिउजने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।